पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
पोखरामा आयोजित एसियन कप ट्रायथलन च्याम्पियनसिपको उपाधि जापानिज खेलाडी माकोतो ओदाकुराले जितेका छन्। उनले 54 मिनेट 17 सेकेन्डमा दूरी पुरा गर्दै उपाधि जितेका हुन्। पोल्यान्डका खेलाडी डान माक्टोसले 54 मिनेट 34 सेकेन्डमा पुरा गर्दै रजत पदकमा चित्त बुझाए। कोरियाली खेलाडी जी ह्वान किमले 55 मिनेट 2 सेकेन्डमा दूरी पुरा गर्दै काँस्य पदक हात पारे। यस्तै साउथ एसियन ट्रायथलन च्याम्पियनसिप तर्फको उपाधि भने नेपाली खेलाडी बसन्त थारूले जिते। भारतीय खेलाडीको वर्चस्वलाई तोड्दै उनले 1 घण्टा 3 मिनेट 58 सेकेन्डमा दूरी पुरा गर्दै स्वर्ण पदक जितेका हुन्। भारतीय खेलाडी लोकेन्द्र कुमार बाबुजीले 1 घण्टा 7 मिनेट 13 सेकेन्डको समयमा दूरी पुरा गर्दै रजत पदक जिते। तेस्रो स्थानमा भने नेपाली खेलाडी रितेश मानन्धरले 1 घण्टा 8 मिनेट 34 सेकेन्डको समय लगाएका थिए। महिलातर्फको प्रतिस्पर्धामा 1 घण्टा 2 मिनेट 56 सेकेन्डमा दूरी पुरा गर्दै कोरियन खेलाडी ए जिन पार्कले स्वर्ण पदक जितिन्। दोस्रो स्थानमा भने जापानकी कोनामी यासिओडाले 1 घण्टा 3 मिनेट 51 सेकेन्डमा दूरी पुरा गर्दै रजत पदक प्राप्त गरिन्। त्यसैगरी जापानकै नाओमी ताकामिनेले 1 घण्टा 4 मिनेट 55 सेकेन्डको समयमा दूरी पुरा गर्दै काँस्य पदक जितिन्। प्रतिस्पर्धामा पुरुषतर्फ 20 र महिलातर्फ 9 खेलाडीले सहभागिता जनाएका थिए।
अनुरोध गर्न चाहन्छौँ, राष्ट्रिय धुन बजाउँदाखेरि कृपया